आज विपक्षमा एक सुमुष्ट गाली मात्रै गरेर भोलि यिनले पनि त सत्य तथ्य बुझेला नि
म कति म तिमीले तिमी प्रमाण नल्याइदिएको भएर आज म बोल्न बाध्य भएँ क्या भाइ, म भिडियो बनाउन बाध्य भएँ, म पोस्ट लेख्न बाध्य भएँ कि, किनकि मैले हिजो त्यो रिपोर्ट हेरिदिएको भए, म डाक्टर तिमीसँगै चितवन डाक्टर हस्पिटलसँग गइदिएको भए आज मलाई यो दिन आउँथेन नि त, किनकि मैले तिमीलाई भरोसा गरे हो कि होइन भाइ।
हो। यस्तो तपाईँ त आज मेन कुरो भनेको तपाईँले मेरो लागि निष्पक्ष रूपले लाग्नुभयो। हिजोको दिनमा त्यही मिडियाले सबै दिँदा बित्तिकै ल बिर्खाले झुट बोलेको बिर्खासँग हामी पनि जान्छौँ भनेर किन भएन? तपाईँ त मेरो भाइ भनेर तपाईँको कुरा चाहिँ तपाईँसँग छ, तपाईँ चुप्प लाग्नुभयो। हिजोको दिनमा मान्छेहरू आएन।
अहिले हेर न, अहिले त्यो भिडियोको तिम्रो सुटिङ भिडियोको क्लिप ल्याएर यो हस्पिटल गकियो भनेर सोसल मिडियाभरि, भाइ म तिमी कन्ट्याक्टमा नआइसकेपछि म के बोल्ने भन न, मैले के बोल्न सक्छु भन त।
दिदी त्यो तपाईँको ठाउँमा पनि मैले नै बोल्छु, त्यो केही गल्ती भएको छैन, बोल्नु भएको ठिकै भएको, म आइनँ, मैले कन्ट्रोल गर्न सकिनँ। मलाई विभिन्न तपाईँले देख्नु भयो भने मलाई फोन गरेर एउटाले एकचोटि थर्काउँछ, अर्काले एउटाले कुरा नगरेर अर्काले थर्काएर त्यही रेकर्ड गरेर हालिदिन्छन्। आवेगमा यसले के बोलाएर के हालौँ न, त्यसपछि बसेर भेटघाट गरेर मलाई फेस टु फेस गरेर यिनले कुरा गर्छन्, यिनले इन्टरभ्यू लिन्छन्। अनि यिनी फोन गरेर फोनबाट थर्काउँदैन। म एकजनाले थर्काएको छु, म एक दिनमा 1500 2000 जनाको कतिको म थर्काएर सकौँ?
तिम्रो सत्य रिपोर्ट आयो होइन, तिमी साँच्ची नै ब्लड क्यान्सर हो भने त त्यो त्यसमा त होइन केही छैन। मैले त्यो हेरेको जुन मिस्टेक थियो, हेरेको थिएन भन्ने जुन मलाई लागेको छ त्यो म प्राउड गर्छु। हेर भाइ, तिम्रो त्यो अझै पनि त्यो रिपोर्ट आयो भने होइन म प्राउड गर्छु, तर प्रुफ हुनु पर्यो कि भाइ, मलाई प्रुफ चाहियो। किनकि हेर आज
दिदी मेरो कुरो यहाँ सुन्नु न, मसँग जे जे दिएको मेरो डकुमेन्ट आउँदाखेरि ब्याग हरायो, हराएको कुरा हराएकै भयो। त्यहाँ के के थियो के के थियो, डक्टरले जे भने मैले डक्टरकै आधारमा गएको होइन, डक्टरले जे भने मैले मानेको त्यो हेरेँ
तिम्रो हेर्ने डक्टर चितवनको डक्टरको नाम के हो भन त मलाई।
हो। मलाई त्यहाँ सुरुमा एकजना कसले हेरेको थियो, गुरु शरण भनेर हेरेको थियो, पछि तिन चारजनाले हेरे।
तिमी म काठमाडौँ आउँछु, तिमी फोन अफ नगर, तिमी कन्ट्याक्टमै रहौ होइन, म आउँछु, तिमी म एलिना, तिमी म पहिला चितवन हस्पिटल जान्छौँ होइन।
सबैको नाम मैले सब दिदी मेरो दिदी नै सुन्नु म
मैले अहिले भन्दैछु हेर भाइ, मैले एक चान्स अझ पनि मैले राखी बाँधेँ भाइ भनेर मैले अझ पनि तिमीलाई होइन, जति झुट बोल्यौ मलाई होइन, जति मलाई अन्धकारमा राख्यौ, मलाई एउटा दिदी हो यसलाई त मैले भन्नुपर्छ, भोलि मेरो दिदीलाई अप्ठ्यारो हुन्छ भन्ने तिमीले सोचेनौ भाइ होइन, त्यो अर्कै पार्ट भयो।
दिदी मैले तपाईँको बेलामा त्यो नसोचेर तपाईँले बिरामा सोधेको छु भने मलाई
तिमीले सोचे, मैले तिमीलाई हिजो बारम्बार सम्झाइरहेको थिएँ कि भाइ, तिमीलाई मैले कतिचोटि सम्झाएको थिएँ भन त यो दिन आउँछ भनेर।
म मेरो कुरा सुन्नु न, मलाई एक दिनमा 2000 जनाले कसरी गाली गरेर थर्काउँछ, मेरो
2000 रे मलाई हेरेको छौ तिमीले, कति हजारले गाली गरेका छन्?
म कतिको फोनमा रिसिभ गरेर बस्न सकु भन्नु त?
अहिले यो दिन आउँछ भनेर मैले तिमीलाई हिजो नै सबै कुरा क्लियर भन है भाइ, झुट नबोल है, झुट नबोल भनेको थिएँ किन मैले?
होइन, यिनीहरूले मलाई मेरो कुरा सुन्नु, यिनीहरूले मलाई ठग साबित भनेर यस्तो भने अब यदि म भित्र जानु पर्यो भने चाहिँ यहाँ सँगसँगै मिडिया पनि जानुपर्छ। किन भन्नु न, किन मिडियाले हिजोको दिनमा यिनीहरू इन्टरभ्यू लिन आउँदाखेरि यिनीहरूलाई मलाई जे जे भएको छ मसँग भएको मैले सबै रिपोर्ट प्रुफहरू दिएको होइन, यिनीहरूले त्यो विषयमा किन नबोलिकन इन्टरभ्यूमा यो ब्लड क्यान्सर भनेर बोले? तपाईँले त आफ्नो व्यक्तिगत फेसबुक पेजबाट तपाईँले अपिल गर्नुभयो आफ्नो ठाउँमा छ, मिडियाहरूले पनि त बोलेका हुन् त। यिनीलाई हिजोको दिनमा सबै मैले कागज दिँदाखेरि दबाई पठाएको
मलाई मिडियालाई बचाऊ जोगाऊ उनीहरूलाई जेसुकै गर भाइ, मलाई केही छैन।
होइन। तपाईँको मेरो तपाईँसँगको कुरा चाहिँ म गर्छु तपाईँ
म कहाँनिर मिडियाले मलाई घेरिरहेछ भने हिजो प्रेस मिट गर्नुपर्छ भनेर फोर्स गर्ने पनि मै, सबैजनाले इन्टरभ्यू लिइदिनुपर्छ भन्ने पनि मै, किनभने त सामेल त म मेरो कारणले मिडियाहरू आएको हो नि त, मलाई विश्वास गरे हो नि त भाइ।
सुन्नु, अब तपाईँ मेरो कुरा सुन्नु, तपाईँले यहाँ चाहिँ अहिले मैले भनेको छु नि, अहिले मैले भिडियो पनि पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, समिता दिदीलाई के नभनिदिनु होला। उहाँले मलाई निशर्त रूपले मेरो भगवान् भएर उभिदिएर साथ दिएर आज म यो ठाउँमा छु भनेर मैले भिडियो पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, हेर्नु। अनि गरेको चाहिँ तपाईँसँगको कुरा म लास्टमा लड्छु, तपाईँले नभन्ने, तपाईँले एक शब्द भन्न दिँदैन, त्यो लास्टमा गर्छु। जुन मिडियाहरूले मेरो आज चरित्र हत्या गरेर यो ठग यो भन्ने मिडियाले हिजोको दिनमा यिनीहरूले के यिनलाई कन्टेन्ट चाहिएको थियो र मेरा पैसा लागि त्यहाँनिर विज्ञापन गरेर हिँडे। मसँग भएको मैले सबै रिपोर्ट प्रुफहरू दिएको होइन, यिनीहरूले त्यो विषयमा किन नबोलिकन इन्टरभ्यूमा यो ब्लड क्यान्सर भनेर बोले? तपाईँले त आफ्नो व्यक्तिगत फेसबुक पेजबाट तपाईँले अपिल गर्नुभयो आफ्नो ठाउँमा छ, मिडियाहरूले पनि त बोलेका हुन् त। यिनीलाई हिजोको दिनमा सबै मैले कागज
मिडियाले मलाई घेरिरहेछ भने हिजो प्रेस मिट गर्नुपर्छ भनेर फोर्स गर्ने पनि मै, सबैजनाले इन्टरभ्यू लिइदिनुपर्छ भन्ने पनि मै, किनभने त सामेल त म मेरो कारणले मिडियाहरू आएको हो नि त, मलाई विश्वास गरे हो नि त भाइ।
सुन्नु, अब तपाईँ मेरो कुरा सुन्नु, तपाईँले यहाँ चाहिँ अहिले मैले भनेको छु नि, अहिले मैले भिडियो पनि पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, समिता दिदीलाई के नभनिदिनु होला। उहाँले मलाई निशर्त रूपले मेरो भगवान् भएर उभिदिएर साथ दिएर आज म यो ठाउँमा छु भनेर मैले भिडियो पोस्ट गरेँ पेजमा पनि फेसबुकमा पनि, हेर्नु। अनि गरेको चाहिँ तपाईँसँगको कुरा म लास्टमा लड्छु, तपाईँले नभन्ने, तपाईँले एक शब्द भन्न दिँदैन, त्यो लास्टमा गर्छु।
जुन मिडियाहरूले मेरो आज चरित्र हत्या गरेर यो अब यो भन्ने मिडियाले हिजोको दिनमा यिनीहरूले के यिनलाई कन्टेन्ट चाहिएको थियो र मेरा पैसाको लागि मेरो विज्ञापन गरेर हिँडे। तपाईँले के भएको बिर्ख भन्दा बित्तिकै मैले मसँग जे छ त्यही दिएको नि त। हिजोको दिनमा यही देखेर यिनी नबोल्ने, आज यही देखेर यिनले बोल्न मिल्छ कि? त्यतिखेर नबोल्ने मान्छेले अहिले पनि नबोल्नु पऱ्यो नि। त्यतिखेर पनि मैले यिनीहरूलाई नपठाइकन अहिले मैले तिनी कागजहरू त्यो रिपोर्टहरू अहिले दिएको भए त्यति बेला यसले दिँदै दिनै मानेन, अहिले दियो र हामीले अहिले थाहा पाऊँ भन्नु त्यतिखेर मैले दिएको होइन।
भाइ त्यतिखेर तिम्रो अवस्था हेरेर जब कि तिमीलाई थाहा थियो तिमी ब्लड क्यान्सर होइनौ भन्ने तिमीलाई थाहा थियो भने तिमीले झुट बोल्ने नै होइन नि त भाइ।
हो त्यतिखेर त्यो अवस्था, त्यति मेरो कुरा सुन्नु न, त्यतिखेर दिदी त्यतिखेर त्यो अवस्था देखेको मान्छेले अहिले यिनीहरूले त्यो सबै मुखबाट नाकबाट आएको झुट बोलेको कसरी भने मलाई कुर्ने मान्छेले, मलाई दबाई दिने मान्छेले मलाई त्यत्रो दबाई दिँदा बित्तिकै किन यिनीहरूले बोलेन ल भन्नु न। अब तिनीहरूसँग म लड्छु नि, यसै लड्छु त्यसै लड्छु, म केही नगरेर म जेल जान पनि तयार छु, म भोग्न पनि तयार छु।
त्यही तिमीलाई
उनीहरूले मलाई 5 करोड पैसा आएको भने त्यो 5 करोड पैसाको प्रुफ हुनु पऱ्यो। यिनीहरूको यसै प्रमाण गरेर म जेल जान्छु, म जेल
ब्याङ्क स्टेटमेन्ट त भाइ कति पैसा आएको छ कति नआएको छ, कति कहाँ खर्च गर्यौ के गर्यौ त्यो स्टेटमेन्ट आउँछ हेर, त्यसमा मलाई केही टेन्सन छैन। मेरो एक रुपियाँ मेरो अकाउन्टमा एक रुपियाँ पनि आएको छैन, त्यो पनि थाहा छ।
हो। अनि आज मलाई अनि झुटो आरोप यहाँ सुन्नु न, अनि झुटो आरोप लगाएर मेरो कुरा सुन्नु न, झुटो आरोप लगाएर मलाई 5 करोड गिर्खाले खायो भन्ने, भनेपछि यिनले हत्या भन्ने।
अब जब कि तिमी आएर फेस गर्दैनौ, तिमी बोल्दैनौ त मान्छे बोल्दैन भने भाइ मलाई कतिसम्म
तपाईँ यो विषयमा दिदी नबोल्नु, तपाईँले मेन कुरो भनेको तपाईँ नबोल्नु, तपाईँको पैसा कति आएको छ त्योसँग बोल्नु।
तिमी जाऊ, तिमी जाऊ हरेक मिडियामा जाऊ भाइ, तिमी फेस गर। आजदेखि मैले भने म पर्सि आउँछु, म मेरो छुट्टै, म तिमीसँग म छुट्टै फेस गरौँला होइन, म आउँछु। तिमी आजबाट फोन
हो तपाईँ मेरो विषयमा यहाँ सुन्नु, तपाईँ मेरो विषयमा नबोल्नु, म तपाईँलाई एक शब्द बोल्ने तरिका पनि पाउँदैन।
ल म बोल्दिनँ, तिमी आजबाट एक एक मिडियाको फोन उठाऊ, तीन मिडियाले जुन क्वेसन गर्छन् तिमीलाई तिमी त्यसको रिप्लाई देऊ भाइ।
म तपाईँ यसरी भन्छु, म यसरी मेरो कुरा सुन्नु न
तिमीले मलाई या आफूलाई कसरी साबित गराउने हो तिमी गराऊ, फोन अफ नगर।
दिदी, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु कि तपाईँसँगको कुरा म यसरी भन्छु कि उनलाई सञ्जिता दिदीले मेरो भाइ बचाउनुपर्छ भनेर निस्वार्थ रूपले मलाई माया गरेर तपाईँहरूलाई उहाँ आदेशमा आएर मेरो केही नहेरेर बिर्खलाई कसरी बचाउँ भनेर मात्रै अपिल गर्नु पऱ्यो होइन।
तिमी र म मिलेको भन्छन् कि भाइ, यसरी बोल्दाखेरि तिमी र म मिलेको भनेका छन् नि त।
दिदी त्यो सबै आउँछन् नि आखिर तिनीहरूले। अनि बिर्ख के भएको भन्दाखेरि मैले तिनीहरूलाई डकुमेन्ट त बुझाएको छु नि, तिनीहरूलाई मैले यो दबाई खाइरहेको छु के को भनेर पठाएको छु, मैले यो कागज के को भएको मैले यिनीहरूलाई अहिले पठाएको हो, त्यतिखेर किन यिनीहरूले ल्याउनु?
अनि यत्रो जनता
कि त रिपोर्ट लिएर आउनु पर्यो, नत्र भने नाटकै बन्नुहुन्छ तपाईँले।
यसको त नाटकै हो, यसले त कारवाही हुनै परोस् भन्छु। अब 15-16 दिनभित्र
कलाकारहरूले भिडियो मात्रै नाटक गर्छन् भन्थे, रियलमै पनि गरे त हो।
रियलमा नै गर्ने रहेछन्। थेत यस्ता
मान्नुहुन्न तपाईँ कलाकार यस्तालाई?
एउटाले के भन्छ अरे काम बिरायो अनि त्यसो सब कलाकार त्यहीमा मुछिनुको कारण त्यही हो कि, बुझ्नुभयो नि? एउटा नेताले गल्ती गर्ला सब नेताहरू मुछिनुको कारण त्यही हो।
धेरै धेरै कलाकारहरूले त तिनलाई कारवाही गर्नुपर्छ भनेका छन्।
गर्ने चाहिँ हो कि गर्ने त त्यसले रिपोर्ट ल्याइन भने त त्यसलाई त के गर्नुपर्छ भन्ने कुरा कलाकारले जाने होलान् के र सहयोगीदाताले जाने होलान्, बुझ्नुभयो?
हो नि। ल हुन्छ चक्लेट छानी, तपाईँको यो अमूल्य समय अनि सल्लाह सुझावको लागि, तपाईँको यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।